आज हामी कुरा गर्छौँ फन्डामेन्टल एनालिसिसको बारेमा। धेरै सुन्नु होला हैन, फन्डामेन्टल एनालिसिस भनेको के हो? यदि थाहा छैन भने यो भिडियो तपाईको लागि। फन्डामेन्टल एनालिसिस भनेको कुनै पनि कम्पनी ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ त्यो पत्ता लगाउनको लागि हामीले यसलाई युज गर्छौँ। सिम्पल वेमा कुरा गर्ने हो भने कुनै पनि कम्पनी महँगो छ कि सस्तो छ त्यो कुरा हेर्नमा हामीलाई यसले हेल्प गर्छ। Fundamental analysis normally long term इन्भेस्टरहरूले use गर्छन्। कुनै पनि कम्पनीलाई चाहिँ हामीले लङ टर्मलाई होल्ड गर्ने कि नगर्ने त्यो कुरा हेर्नमा चाहिँ हामीले यसले हेल्प गर्छ भने र यसले चाहिँ कुनै पनि कम्पनीको चाहिँ रियल भ्यालु हेर्नमा चाहिँ हेल्प गर्छ। एउटा इक्जाम्पलबाट बुझौँ, कुनै कम्पनीको प्राइस 500 रुपियाँ छ भने त्यसको एक्चुअल प्राइस हो त भन्ने कुरा हेर्नको लागि चाहिँ हामीले फन्डामेन्टल एनालिसिस युज गर्छौँ। के त्यसको प्राइस 300 त होइन, के त्यसको प्राइस 600 त होइन? यदि 600 हो भने त आजको दिनमा हामीले 500मा पाइरहेछ भने यो त सस्तो हो। यदि त्यसको प्राइस 300 हो भने आजको प्राइस हामीले 500मा तिरिरहेछौँ भने त्यो महँगो हो। यो कुरा हेर्नको लागि चाहिँ हामीले फन्डामेन्टल एनालिसिसले एकदमै हेल्प गर्छ। फन्डामेन्टल एनालिसिस गर्नको लागि हामीले डिफ्रेन्ट वेबाट मार्केटलाई हेर्नुपर्ने हुन्छ। यदि कुनै पनि कम्पनी किनिराख्नु भएको छ भने के त्यो कम्पनी लङ टर्ममा राम्रो हुन्छ, के त्यो कम्पनी भोलिको दिनमा ग्रोथ गर्न सक्छ, त्यसको फाइनेन्सियल हेल्थ हेर्छौँ र साथै त्यो कम्पनीको चाहिँ हामीले डिफ्रेन्ट न्युमेरिकल एस्पेक्टहरू पनि हेर्नुपर्ने हुन्छ। जस्तै इपिएस हेर्नुपर्ने हुन्छ, पिई रेसियो हेर्नुपर्ने हुन्छ, आरओई हेर्नुपर्ने हुन्छ, एसेट टर्नओभर हेर्नुपर्ने हुन्छ, आरओए हेर्नुपर्ने हुन्छ, त्यसको डेट टु इक्विटी रेसियो हेर्नुपर्छ र साथै त्यसको डिभिडेन्ड क्यापेसिटी कस्तो छ त्यो पनि हेर्नुपर्ने हुन्छ। यसरी चाहिँ यो सबै कुरा हेरेर चाहिँ हामीले फन्डामेन्टल एनालाइसिस मजाले गर्न सक्छौँ। यदि यसको बारेमा तपाईँलाई विस्तृतमा जानकारी चाहिन्छ भने हामीलाई कमेन्ट गर्नुहोला, तपाईँलाई के को बारेमा जान्न मन छ, र साथै हाम्रो यो च्यानललाई फलो गरिदिनु होला र यस्तै भिडियोजहरूको लागि हाम्रो युट्युबमा पनि हाम्रो सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले यसको बारेमा लङ लङ भिडियोजहरू पाउनुहुन्छ।